दर्शकबिन, रमा कार्कीले रवि लामिछानेलाई सहकारी ठगेर अझै पनि आँसुको भेल बगाउन लाज लाग्दैन भनेर चाहिँ भनेकी छन्। र अहिले पूजा शर्मापट्टि त्यसरी खनिँदा खनिँदा फेरि अहिले रवि लामिछानेपट्टि खनिन लागेको छ रमा कार्कीले। किनभने सहकारी ठगेको बारे अदालतले त प्रमाणित गर्न नसकेको अवस्था छ भने यो सामाजिक सञ्जालमा गनाउनेहरूले चाहिँ रवि लामिछानेलाई सहकारी ठग भनेर चाहिँ कसरी भन्न सक्छन् दर्शकबिन? के भन्छ अरे, पूजा शर्मापट्टि खनिँदा खनिँदा अहिले फेरि रवि लामिछानेपट्टि खनिन्छ। यिनलाई पूजा शर्माले के भन्छ अरे उजुरी दिएको भन्ने छ। छिटोभन्दा छिटो नेपाल सरकारले चाहिँ उहाँलाई पन्जाब या हरियाणा कहाँ छ भने चाहिँ उसलाई झिकाएर चाहिँ कारवाही गर्नुपर्छ। यसरी हर मान्छेको चरित्र हत्या गर्ने, हर मान्छेलाई यसरी चाहिँ सामाजिक सञ्जालबाट गाली गलौज गर्न चाहिँ एलाउड छैन र उहाँलाई चाहिँ तुरन्त झिकाएर चाहिँ अहिलेको अन्तरिम सरकारले चाहिँ कारवाही गर्न जरुरी छ। किनभने त्योभन्दा पहिला दर्शकबिन यो रमा कार्कीले भनेको, रवि लामिछानेलाई भनेको भिडियो सुनौँ, त्यसपछि थप कुरा गरौँ। दर्शकबिन यो भिडियो हेर्नु होला।
पनि अझै आँसुको भेल बगाउँछस्, अलिकति लाज शरम छैन? मलाई गाली नगर्ने मान्छे को छ यो संसारमा? फेरि पनि म सही छु। सहकारी ठगेर पनि अझै आँसुको भेल बगाउँछस्, अलिकति लाज शरम छैन? मलाई गाली नगर्ने मान्छे को छ यो संसारमा?
हो दर्शकबिन, यिनले जसलाई पनि जसको पनि त्यो नाम लिएर चाहिँ गाली सम्झाउने कामहरूदेखि लिएर भए त अलग कुरो हो, यसरी मुख छाडेर गाली गर्छन्। यिनलाई सबक चाहिँ सिकाउनै पर्छ। साह्रै नबुझेको, चित्त नबुझेको सामाजिक सञ्जाल हो, भाइरल भयो सामाजिक सञ्जाल कमायो भन्दैमा जताभावी बोल्न पनि हुँदैन कि। एउटा छोरी मान्छे हो, सभ्य बन्न पर्छ, त्यसरी गाली गर्नुहुन्न भन्ने कुरा पनि यति पनि थाहा छैन उहाँलाई। किनभने त्यसरी एउटा रवि लामिछाने भर्खर अदालतले त अहिलेसम्म उसलाई दोषी ठहर गरेको छैन भने यिनीहरू यो पाखा बसेकाहरूले चाहिँ यो पुराना राजनैतिक दलका झोलेहरूले चाहिँ किन यो रवि लामिछानेलाई चाहिँ खालि सहकारी ठग सहकारी ठग भनेर भन्छन् होइन? दर्शकबिन, मैले भन्छु उहाँहरूलाई चाहिँ के भन्छ अरे, जसरी पनि नेपाल झिकाएर चाहिँ कारवाही हुनै पर्छ र हामी बारम्बार भनिरहेछौँ, हामी बारम्बार लगाइरहेछौँ। र यो भिडियो अन्तिम समय हेरेर सबैले रवि लामिछानेको शुभचिन्तकसम्म पुर्याउनु होला, सबैले एक एक सेयर गरेर भए पनि उहाँसम्म पुर्याउनु होला दर्शकबिन, किनभने उहाँलाई सबक चाहिँ सिकाउनै पर्छ। हामीले भन्यौँ भने घन्टी मित्रहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जब जोडिनुहुन्छ, रवि लामिछानेको जति पनि शुभचिन्तकहरू हुनुहुन्छ सबैले भिडियो सेयर गरेर रमा कार्कीसम्म चाहिँ इन्डियामा पनि जति पनि राजसभाको हुनुहुन्छ साथीहरू, उहाँले सेयर गरेर चाहिँ उहाँसम्म पुर्याइदिनु होला। किनभने एउटा अदालतले ठहर नगरेको मान्छेलाई सहकारी ठग भनेर चाहिँ जतिले भन्छ नि त्यो गलत हो। मैले भन्छु त्यो गलत हो। अहिले रवि लामिछाने चाहिँ बाहिर निक्लेपछि बाघ बाहिर निक्ल्यो भनेर भनिसकेपछि सबै डरले के कलाकारदेखि बाहिरका राजनैतिक दल, नयाँ दल, नयाँ शक्तिहरूदेखि लिएर सबैजना डरले चाहिँ थुरथुर भइसके। रवि लामिछानेले यत्तिकै टुच्च भाषण दिएथे चितवनमा र अस्ति हिजो पार्टी कार्यालयबाट टुच्च के दिएको थिए, सबै डराएर चाहिँ अहिले सबै रवि लामिछाने खेदो गरेर फेरि लाए। हेर्नुहोस् है, एउटा मान्छेले देश बनाउँछु भनेर अगाडि आएर अडिग भएर कसम खाँदा त्यो मान्छेलाई कति कति मान्छेले गिराउन लाग्छ भने त्यो देश बनेको हेर्न नचाहने हुत्याराहरू हो। मैले सिधा भन्छु, त्यो हुत्याराहरूले चाहिँ देश बनेको हेर्न नचाहने मान्छे हो। जति पनि बाहिरबाट देश बनाउँछु यहाँ हो भन्छ नि, त्यो केही होइन। चाहे हर्क साम्पाङ हो, चाहे कुलमान घिसिङ हो, कसैले के गर्छ, रवि लामिछानेले सबैले देखेको चाहिँ पुलिसदेखि अदालतका वकिलदेखि लिएर रवि लामिछाने किन गर्छ त, केही गर्न सक्छन् यिनले भनेर होइन। तपाईँले त्यति पनि बुझ्नुहुन्न। र हिजो मात्रै तपाईँहरूले यो भिडियो पनि हेरेर सेयर गर्नुहोला। यो एउटा कलाकार भनाउँदा कलाकारबाट पनि नटेकेर अहिले बाहिर बसेका धतुरे खाएर गाँजा धतुरो खाएर होइन फतफताउँदै हिँड्ने मान्छे चितवन रवि लामिछानेको त्यो चुनावी क्षेत्रमा गएर चाहिँ होइन मतदान केन्द्रतिर गएर चाहिँ भाषण गरेका छन् कि रवि लामिछानेले सहकारी ठग हो यहाँ हो भनेर। यस्तो धतुरेले त्यस्तो भाषण गरेपछि धतुरे अहिले सामाजिक सञ्जालमा यसरी छोपेर हिँड्ने पर्ने भएको छ। तिनलाई जहाँ भेट्यो कार्यकर्ता तिनलाई क्वेसन गर्छन्, ठोक्छन्, अनि त्यस्तो भाषण दिने हो। कता कता सुन्छु उनी रक्सी खाएर चाहिँ कुलमानको कार्यक्रममा गएर त्यसरी भाषण गरेको थियो भनेर चाहिँ भन्नमा आएको छ, सुन्नमा आएको छ। र दर्शकबिन, मैले के भन्छु भन्दाखेरि उहाँ धतुरेलाई कलाकार भनेर हामी सम्मान गर्थ्यौँ, अहिले त धतुरेले त्यस्तो अभिव्यक्ति दिने, त्यो पनि अझै पार्टी कार्यालयमै गएर रविलाई राजनीतिक प्रतिशोध हो भनेर हस्ताक्षर गरेर आएर साइन गरेर आएको मान्छे धतुरे अहिले चाहिँ चितवनमा गएर हेर्नुहोस् त के बोलेको, के भनेको त्यस्तो मान्छेले, एउटा कलाकार मान्छेले हेर्नुहोस् त, सहकारी ठगेको त्यो पनि उही क्षेत्र चितवनमा गएर पत्याउँछ कसैले? चितवनले अस्ति यत्रो रवि लामिछाने सानो एउटा 5 मिनटको सम्बोधन गर्छु भन्दाखेरि त्यो कमिला जस्तो दर्शक जनता देखाएको थियो रवि लामिछानेको पक्षमा। धतुरीले भन्न चाहन्छु, त्योभन्दा पहिला यो धतुरीले भनेको भिडियो सुनौ दर्शक, त्यसपछि थप कुरा गरेर दर्शक यो भिडियो हेर्नु होला।
के होलान् फेरि पनि सहकारीको ठगी गर्ला। हामी सत्य बोल्न डराउँदैनौँ, हामी कदापि सत्य बोल्न डराउँदैनौँ। यो यथार्थ हो कि गरिब जनताको पैसा नठगेको भए रवि लामिछाने अहिले जेल पर्दैन थिए। देशको नागरिकता त्यागेर विदेश नगएको भए आज रवि लामिछानेको त्यो काण्ड उठ्दैन थियो। अमेरिकामा नठगेको भए फेरि पनि रवि लामिछानेले झुक्के।
हो दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ यो उहाँले भनेको शब्दहरू। र मैले उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ एउटा कलाकार क्षेत्रमा भएको मान्छे, तपाईँले पहिला विश्वास गर्थे, त्यस्तै बानी बेहोरा रहेछ र त तपाईँ कलाकारिता क्षेत्रमा पनि नटिकेर बाहिर बस्नु भएको हो। राजनीतिकमा केही हुन्छ कि भनेर आउनुभयो, त्यो पनि नयाँ दलमा प्रवेश हुनुभयो। त्यसपछि फेरि एउटा सबैले मानेको नेपालको सिंह भनेर बाघ भनेर चिनेर रवि लामिछानेलाई गएर चाहिँ चितवनमा गएर चाहिँ तपाईँले के भन्नुभयो, सहकारी ठग है। मैले भन्छु, मैले पहिले पनि सुरुमै भनिसकेँ, अदालतले त दोषी ठहर गर्न सकेका छैन भने त्यो प्रतिशोध हो भनेर सबैलाई थाहा छ भने अदालतलाई पनि थाहा छ। तर तिमीहरू चाहिँ को हो रवि लामिछाने ठग भन्ने? फेरि लाग्ला यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको झोले हो भन्ला। म भन्छु कुनै पार्टीको सदस्यता पनि लिएको छैन र मैले के भन्छु भन्दा रवि लामिछानेको शुभचिन्तक चाहिँ हो। कसरी हो भन्दाखेरि उहाँले गरेका काम र उहाँ विदेश बस्दादेखि गरेको, पत्रकारितामा गरेको, राजनीतिमा आएर गरेका कामहरूको चाहिँ हामीले त्यसको साथ दिएको हो। हामी शुभचिन्तक हो है। त्यही भएर मैले के भन्छु भन्दाखेरि तिमीहरू जस्तो एक अर्काको विरोध गरेर पार्टीमा घुस्ने साथ पहिला राम्रो भएर हस्ताक्षर गर्न पार्टी कार्यालयमा जाने, पछि चाहिँ पार्टीमा प्रवेश गरिसकेपछि त्यो सहकारी ठग हो भन्ने जस्ता तिमीहरूले जस्तो दही चिउरे कुरा गरेर चाहिँ हामी हिँड्दैनौँ है। त्यसरी हामी भाइरल हुन चाहन्नौँ अरूको त्यसरी अरूलाई गाली गरेर है। सो त्यही भएर मैले के भन्छु भन्दा धतुरेलाई पनि शूद्र, अहिलेको पुस्तालाई साथ दिन चाहन्छौ भने, जेनजी पुस्तालाई साथ दिन चाहन्छौ, देश बनेको देख्न चाहन्छौ भने यो तिमीले देखा अभिव्यक्तिले तिमी कुनै ठाउँबाट चुनाव लडेर टिकट दिए, कुलमानले टिकट दियो, कुनै ठाउँबाट चुनाव लडे पनि तिमीले जितेछौ भने त म नाक काटेर राखिदिन्छु। अब सुन, यो धतुरेसम्म पनि पुगोस्। हाम्रो शुभचिन्तकहरू, रवि लामिछानेको शुभचिन्तकहरूले प्लिज यो भिडियो चाहिँ धतुरेसम्म पनि पुगोस् हैन, रमा कार्कीसँग पनि पुगोस्। सो त्यही भएर तपाईँहरूले के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नुहोला दर्शकबिन। मैले चाहिँ धतुरीलाई पनि सुध्रिन आग्रह गरेँ। सो त्यही भएर यस्ता यस्ता अभिव्यक्ति सामाजिक सञ्जालमा दिँदै हिँड्यौ भने धतुरे कुनै दिन कलाकारी क्षेत्रबाट अहिले बाहिर बसेको छौ भने त्यो दिनबाट त्यो बाहिरबाट रोडमा पुग्ने दिन आउँछ। रवि लामिछानेसँग कसैले पङ्गा नलिँदा हुन्छ। रवि लामिछानेसँग पङ्गा लिने मान्छेहरू हेलिकप्टरमा झुन्डिन परेन, आर्जु देवा र शेरबहादुर देवालाई पिटाइ खान परेन। त्यस्तै बेहोराले गर्दाखेरि थाहा छ त सबैले, जनताले देखेकै छ, प्रत्यक्ष जनताले मजाले देखेको छ। अब त सुध्र न हो, सामाजिक सञ्जालमा रवि लामिछाने खेत गर्न सुध्र, रवि लामिछाने फसाउँछु भन्दा त्यो फस्यो, अब बुझ्यौ हो। त्यो भएर चाहिँ सुध्रिनु जरुरी छ।